एनपिएल। यदि तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ र एनपिएल हेर्न चाहनुहुन्छ या एनपिएलको मजा उठाउन चाहनुहुन्छ भने यो भिडियो हजुरको लागि निकै नै रोमाञ्चक हुन सक्छ। एनपिएलमा कुन टोलीमा कस्ता खेलाडी छन्, नेपालका र अन्तर्राष्ट्रिय स्तरबाट आएका कुन कुन खेलाडी कुन कुन टोलीमा छन् र के के छ एनपिएलमा विभिन्न टोलीहरूको तयारी। सुरुमा कुरा गर्नुपर्दा यो भिडियोमा मैले तपाईहरुलाई निकै नै महत्त्वपूर्ण रूपले यो भिडियो तपाईहरुको लागि तयार पारेको छु। किर्तिपुर स्थित त्रिवी मैदानमा 20 दिन चल्ने प्रतियोगितामा 8 टोलीबीच प्रतिस्पर्धा हुँदैछ। राष्ट्रिय क्रिकेटरसँगै विदेशबाट आउने खेलाडीका कारण एनपिएलको चर्चा यति बेला मात्र नेपालमा होइन, अन्तर्राष्ट्रिय स्तरमा र खास गरेर खेल जगतमा त यति बेला चर्चाको पात्र बनेको छ। यसपटकको लिगमा 16 देशका कम्तीमा 39 खेलाडी एनपिएल खेल्न नेपाल आउँदैछन्। भारतका शिखर धवनदेखि अस्ट्रेलियाका बेन कटिङले किर्तिपुर स्थित त्रिवी मैदानमा आफ्नो खेल देखाउँदा एनपिएल जित्न सक्ने टोलीको लेखाजोखा यति बेला विभिन्न खेल विज्ञहरूले गर्दैछन्। सबभन्दा पहिले म कुरा गर्दैछु तपाईँको घर कहाँ हो। यदि तपाईँ विराटनगर हो अर्थात् कोशी प्रदेश हो भने सायद तपाईँ विराटनगर किङ्सको फ्यान हुन सक्नुहुन्छ होला, तर होइन पनि, किनभने सबैको आफ्नो आफ्नो रोजाइ, जो खेलाडी जहाँ छ इच्छुक छ त्यहीँ होला। तर अब धेरै यता हाम्रो फ्यानहरू कोशीको मैले विराटनगर किङ्सकै देखेँ धेरै मैले हेरेँ। अब सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगरमा लोकेश बम बाहेक नेपालका प्रभावशाली खासै ब्याटर देखिएको छैन भनेर विश्लेषणकर्ताहरूले बताउँछन्। तर न्युजिल्यान्डका अनुभवी ब्याटर मार्टिन गस्टिल तथा क्यानाडाका अलराउन्डर निकोलास किटन र ओमानका अलराउन्डर अबिक इलियासलाई भित्र्याइसँगै विराटनगरको ब्याटिङ लाइन निकै नै महत्त्वपूर्ण र तगडा बनेको विश्लेषकहरू बताउँछन्। क्रिस सोल र अफगानिस्तानका अलराउन्डर इस्मल आलम गरी विराटनगरमा 5 जना विदेशी खेलाडीहरू आबद्ध छन्। नेपालका अलराउन्डर बसिर अहमद र ब्याटर राजेश पुलामीले पनि टोलीको ब्याटिङमा साथ दिनेछन्। यसैगरी युवा टोलीबाट उदाएका दीपक बोहरा र सुभाष भण्डारी पनि विराटनगरका ब्याकअप हुन्। युवा ब्याटर नरेश भट्ट भने अन्डर 90 का लागि एसिया कप खेल्न जाने भएकाले सुरुवाती खेलमा उहाँको उपस्थिति सायद देखिँदैनन्। तीव्र गतिका बलरद्वय प्रतीश जेसी र जितेन्द्र मुखिया तथा स्पिनरमा सन्दीप लामिछाने र अनिल खरेल विराटनगरबाट खेल्नेछन्। अब कुरा गरौँ यसै क्रममा जनकपुर बोल्ट्सको। नेपाली टोलीका ओपनिङ ब्याटर द्वय आसिफ शेख, हजुर आसिफ शेख र अनिल कुमार साक रहेको जनकपुरमा न्युजिल्यान्डका अलराउन्डर जिमी निसम पनि रहेको छन्। सुखद पक्ष हो कि अहिले जनकपुरको पनि चर्चा निकै नै चलिरहेको छ। पाकिस्तानका अनुभवी ब्याटर सोएब मकसुद र अमेरिकामा बसेर क्रिकेट खेल्ने लाहिरू मिलन्था टोलीमा थपिँदा जनकपुरको ब्याटिङ युनिट बलियो भएको देखिन्छ। अन्डर 90 टोलीमा रहेका ब्याटर आकाश त्रिपाठी सुरुवाती खेलमा सायद देखिँदैनन्, किनभने अन्डर 90 खेल्न उहाँ विदेश जानेछ। यस्तै तीव्र गतिका बलर हेमन्त धामीले पनि अन्डर 90 टोलीको कप्तानी गर्ने भएका कारण जनकपुरले सुरुवाती खेलमा दुई युवा खेलाडीहरू मिस गर्न सक्नेछन्। तीव्र गतिका बलर किशोर महतो र युवा खेलाडी रूपेश सिंहबाट जनकपुरले आश गरेको छ। पाकिस्तानका मोहम्मद मोहसिन र अमेरिकाका जोसुवा ट्रम्पबाट अलराउन्डर प्रदर्शन हुने अपेक्षा समेत देखिन्छ। नेपाली घरेलु लिगमा चलेका स्पिनर शेर मल्ल पनि जनकपुरको प्रमुख खेलाडी रहेका छन्। अब कुरा गरौँ चितवन राइनोजका। चितवनको मार्की खेलाडीमा युवा अलराउन्डर कुशल मल्ल छन्। अनुभवी शरद भेस्वाकर। चितवनमा कमल सिंह एरी, दिपेश श्रेष्ठ र रिजन ढकाल गरी 3 जना नेपाली तीव्र गतिका बलर छन्। इङ्ल्यान्डका अलराउन्डर रवि बोपारा चितवनमा आबद्ध भएका चर्चित विदेशी खेलाडीहरूमध्ये एक हुन्। चितवनमा बोपरासँगै अर्का इङ्ग्लिस अलराउन्डर ल्युक मार्टिन पनि छन्। दक्षिण अफ्रिकाका तीव्र बलर मार्चन डे लाङ हुँदा चितवनलाई फाइदा त हुने नै छ। टोलीमा रहेका नेपाली तीव्र गतिका बलरहरूको राम्रो विकल्प हुनेछ। अफगानिस्तानका ओपनिङ युवा ब्याटर हसन इसाखिलबाट चितवनले धेरै आश गर्न सक्छ। सन्तोष कार्की र गौतम केसीसँगै नामिबियाका जान निकोल लोप्टी इटन चितवनको ब्याटिङका भर हुन्। टिम चितवन कुशल मल्ल, मार्की रिजन लगायत कयौँ त्यस्ता खेलाडीहरूले भरिएको र कमल सिंह एरी सायद तपाईँ हामी उहाँको नाम बिर्सिन सक्दैनौँ। अब कुरा गरौँ काठमाडौँ गोर्खाजका। काठमाडौँ गोर्खाजमा 3 जना इङ्ग्लिस खेलाडी छन्।
लेग स्पिनर नेथन सोर्टर इङ्ल्यान्डको घरेलु प्रतियोगितासहित विश्वका चर्चित लिगमा समेत उहाँले खेलेका छन् र एकदमै चलेका बलर पनि हुन्। विकेट किपर ब्याटर स्टेफन र अलराउन्डर डाउथवेट भित्रिँदा काठमाडौँ उत्साहित छ। यस्तै नामिबियाका ब्याटर जेहार्ड र नेदरल्यान्डका ओपनिङ ब्याटर माइकल लेभिट पनि काठमाडौँमा विदेशी खेलाडीको रूपमा आबद्ध रहेको हुनाले निकै नै रोमाञ्चक हुन सक्ने बताउँछन्। तीव्र गतिका बलर करण केसी मार्की रहेको छ। काठमाडौँमा रसिद खान तीव्र गतिको बलिङको राम्रो विकल्प हुन्। घरेलु क्रिकेटमा राम्रो छाप छाडेका स्पिनर साहब आमलसँगै दिपेश कडेलले एनपिएलमा आफ्नो क्षमता देखाउनेछन्। भीम सार्की, शङ्कर राणा, सुमित महर्जन र राजु रिजालले काठमाडौँको ब्याटिङ युनिटमा प्रतिस्पर्धा गर्नेछन्। अब कुरा गरौँ पोखरा एभेन्जर्सको। पोखराको मार्की खेलाडीमा ओपनिङ ब्याटर कुशल भुर्तेल छन्। उनीसँगै नारायण जोशी, दिलीपनाथ किरण धङ्गुना, सुनाम गौतम र ब्याटिङ युनिटमा हुनेछन् भने सुनाम अस्ट्रेलियामा बसेर त्यहाँको घरेलु क्रिकेट खेल्दै आएका खेलाडी हुन्। स्पिनर सागर ढकाल र विपिन खत्री पोखराको प्रमुख खेलाडी हुन्। नेपालबाट तीव्र गतिको बलरको रूपमा आकाश चन्द मात्र टोलीमा आबद्ध छन्। अमेरिकाका विकेट किपर ब्याटर आन्द्रेस गाउसँगै नेदरल्यान्डका बास डे लिडे, स्कटल्यान्डका माइकल लिस्क, इङ्ल्यान्डका माइकल किचलीमा पोखराको ब्याटिङमा निर्भर हुनेछ। बास डे लिडे आइसिसीको एसोसिएटतर्फ उत्कृष्ट घोषित भएको खेलाडीमध्ये एक हुन्। तीव्र गतिका बलर आकाशलाई बास डे लिडेसँगै वेस्ट इन्डिजका अलराउन्डर रेमन राइफरले साथ दिनेछन्। टिम पोखराका कुशल भुर्तेललाई लिएर पनि यति बेला निकै नै चर्चा परिचर्चा भइरहेको छ। अब कुरा गरौँ लुम्बिनी लायन्सको। लुम्बिनी लायन्सको एउटा विशेषता नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल एक महत्त्वपूर्ण खेलाडी हुन्। टोलीमा सन्दीप जोरासँगै युवा ब्याटर आशुतोष धेरिया र wicket keeper batter Arjun Saud छन्। अलराउन्डर विवेक यादवले टोलीका लागि चाहिएको बेला विस्फोटक ब्याटरको भूमिका खेल्नेछन्। घरेलु क्रिकेटमा चलेका स्पिनर सूर्य तामाङलाई युवा तिलकराज भण्डारीले साथ दिनेछन्। विदेशी खेलाडीको हकमा भारतलाई अन्डर 19 विश्वकप जिताउन कप्तानी गरेका ब्याटर उन्मुक्त चन्द आबद्ध छन्। हजुर, उन्मुक्त चन्द जो कि अन्डर 19 विश्वकप जिताउन भारतको कप्तानी उहाँले गरेका थिए। अस्ट्रेलिया तीव्र गतिका बलर तथा तल्लो क्रममा प्रभावशाली ब्याटिङ गर्न सक्ने बेन कटिङ छन्। आइपिएलको उपाधि जितेका कटिङ एनपिएलमा आउन लागेका चर्चित विदेशी खेलाडीमध्येका एक हुन्। वेस्ट इन्डिजका बलर रेमन सिमन्ससँगै इङ्ल्यान्डका बायाँ हाते ब्याटर डस मुर्सले लुम्बिनीको टोलीमा सन्तुलित बनाएका छ। क्यानाडाका कीर्तिमानी अलराउन्डर साद बिन जफर भित्रिएपछि लुम्बिनीलाई अर्को विकल्प पनि भएको छ। अब कुरा गरौँ कर्णाली एक्सको। भारतका ओपनिङ ब्याटर शिखर धवन भित्रिएसँगै कर्णाली एक्सको चर्चा यति बेला जताततै हामी हेर्न सक्छौँ, सुन्न सक्छौँ। कम्तीमा 4 खेलका लागि भित्रिएका धवनको किर्तिपुर स्थित त्रिवी मैदानमा ब्याटिङ हेर्न क्रिकेट प्रेमी आतुर छन्। टोलीमा पाकिस्तानका अलराउन्डर हुसेन सँगै वेस्ट इन्डिजका wicket keeper batter Chadwick Walton छन्। यस्तै हङकङका ब्याटर बाबर हयात कर्णालीबाट एनपिएल खेल्न आउँदैछन्। मार्की खेलाडी सोमपाल कामीलाई तीव्र गतिको बलिङमा नन्दन यादवले साथ दिनेछ। ब्याटिङमा नेपालको युवा टोलीबाट खेलिसकेका देव खनाल, रित गौतम र अर्जुन धर्ती छन्। गुलसन झाको प्रभाव नेपाली टोलीमा जस्तै कर्णालीमा हुने अपेक्षा गरिएको छ। स्पिनरको रूपमा मौसम ढकालसँगै भुवन कार्की हुनेछन्। ओमानका ब्याटिङ अलराउन्डर जिसन मक्सुदले पनि उनीहरूलाई साथ दिनेछन्। सुदूरपश्चिम रोयल्स नेपाली राष्ट्रिय टोलीका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी मार्की खेलाडी रहेको सुदूरपश्चिम रोयल्समा स्थानीय खेलाडी हुन्। दिपेन्द्रसँगै ब्याटिङमा विनोद भण्डारी, खडकबहादुर बोहरा र नरेश बुटियार सुदूरपश्चिमकै हुन्। यस्तै तीव्र गतिका बलर अविनाश बोहरा पनि सुदूरमै छन्। टोलीका दुईजना युवा खेलाडीले भने सुरुवाती खेल सायद खेल्न पाउँदैनन्। ब्याटर अर्जुन कुमल र बलर नरेन साउद नेपाली अन्डर 19 टोलीबाट एसिया कप खेल्ने युएई जाँदैछन्। ब्याटिङमा इशान पाण्डे र अमित श्रेष्ठ पनि सुदूरका राम्रो विकल्प हुन्। ब्याटिङमा इशान पाण्डे र अमित श्रेष्ठ पनि सुदूरका राम्रो विकल्प हुन्।
विदेशी खेलाडीमा स्कटल्यान्डका ब्रान्डन ब्याटिङबाट सुदूरले धेरै आश गरेको छ। युएका रोहान मुस्ताफा र इङ्ल्यान्डका सेफ अली जेबले अलराउन्डरको भूमिका निर्वाह गर्नेछन्। आइपिएल टोली चेन्नई सुपर किङ्सबाट खेलेको अनुभव बटुलेका न्युजिल्यान्डका तीव्र गतिका कुगेले इनल सुदूरका प्रमुख बलरको रूपमा खेल्नेछन्। तपाईँहरूको सबभन्दा फेभरेट टोली को हो त एनपिएलमा? आफ्नो टोलीको नाम कमेन्टमा लेख्नुहोला र म पवन रौनियार हजुरहरूको कमेन्ट पक्कै हेर्ने नै छु। यस्तै सूचना सहितको सत्य तथ्य आधिकारिक समाचारमूलक भिडियोहरूको लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।